दर्शकवृन्दहरू, यति बेला हामीसँग मंगल थापाजी हुनुहुन्छ। पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा काम गर्दै हिँड्नु भएको छ। कोरोनाको त्रासको बावजुद पनि उहाँ मास्क लगायत विभिन्न सामग्रीहरू चाहिँ वितरण गर्दै हिँड्नु भएको छ। मंगल थापाजी, BNP खबर.com स्वागत छ।
धन्यवाद हजुर, हार्दिक नमस्कार।
के छ मंगल थापाजी, यत्रो त्रासमा पनि हिँडिरहनु भएको छ, के छ कोरोनाको पछिल्लो अपडेट के छ?
पक्कै पनि युवराजजी, पछिल्लो समयमा कोरोना भाइरसले नेपाली नागरिकहरूलाई, नेपाली जनताहरूलाई आतंकित बनाएको छ र यसलाई नियन्त्रण गर्न नेपाल सरकार आफ्नो ठाउँबाट चाहिँ अभ्यास गरिएको छ, प्र्याक्टिस गरेको छ। जनताको लागि 18 घण्टा काम गर्न जुन किसिमको एउटा अपेक्षा गरेको छ, जुन किसिमको एउटा चाहिँ लागि परेको छ जनताको लागि। प्रधानमन्त्रीज्यूले भर्खरै चाहिँ भन्नुभएको छ, जनतालाई चाहिँ हामी भोक भोकै मर्न दिन्नौ भन्ने जुन खालको एउटा चाहिँ मुभमेन्ट ल्याउनु के अरे नेपाली जनताको लागि ल्याइराख्नु भएको छ। नेपाली जनताको रक्षाको लागि नेपाल देशलाई कसरी चाहिँ कोरोना भाइरस मुक्त देश बनाउने भन्ने उहाँको एउटा अभियानलाई हामीले हार्दिकतापूर्वक स्वीकार गर्नुपर्छ। यसका साथसाथै तमाम लाखौं युवाहरू बीच बाटोमा यातायातको सुविधा नपाएर कोरोना भाइरसले चाहिँ एउटा त्रास र एउटा कारणले गर्दा यातायातहरू ठप्प छन् होइन, देशका सहरहरू, विभिन्न सहरहरू ठप्प छन्, जताततै चाहिँ समस्याको समस्या छ। अब यस्ता समस्याहरूलाई कसरी चाहिँ समाधान गर्ने भन्ने अहिलेको सरकार लागिरहेको छ। र यसका साथसाथै हजुर,
अब त्यसो भनिरहँदा नि मंगलजी, त्यसो भनिरहँदा फेरि अहिले सामाजिक सञ्जालमा चाहिँ के बहस चलिरहेछ भने स्वास्थ्य मन्त्रीले चाहिँ उचित ढङ्गले काम गर्न नसकेको कारण स्वास्थ्य मन्त्रीको राजीनामा समेत माग्ने काम भइरहेछ होइन। अनि विदेशमा तपाईँको इन्डिया लगायत थुप्रै देशहरूमा चाहिँ फँसेका नेपालीहरूको उद्धार गर्न सकेन, राज्यले चाहिँ नागरिकहरूप्रति आफ्नो दायित्व बोध गर्न सकेन भन्ने कुराहरू पनि बहस उठिरहेछ नि।
हजुर,
अलिकति चर्को आलोचना नै भइरहेको हो कि भन्ने कुराहरू आइरहेछ।
अब यसलाई म तपाईँको प्रश्नलाई सम्मानपूर्वक म के अरे हृदयदेखि नै ज्ञापन कृतज्ञता व्यक्त गर्न चाहन्छु। जुन खालको स्वास्थ्य मन्त्रीलाई पछिल्लो समयमा नेपाल सरकारलाई स्वास्थ्य मन्त्रीलाई नै असफल बनाउने केही तत्त्वहरू लागिरहेका छन्, यसप्रति म अन्धा एसओबीको सङ्गठनबाट र यो सिङ्गो नेपाली जनताको तर्फबाट भर्सना निन्दा गर्न चाहन्छु। किनभने उहाँले भन्नुभएको छ, म सधैँ नेपाली जनताको लागि काम गरिरहेको छु। हिजो मात्र उहाँले एउटा कन्फरेन्स उप प्रधानमन्त्री चाहिँ के अरे ईश्वर पोखरेलज्यूको नेतृत्वमा देशभरिका 7वटा प्रदेशका मन्त्रीहरूलाई नेपाली जनताको लागि सुरक्षा गर्नुहोस्, उनीहरूको जीवन रक्षा गर्नुहोस् भनेर जुन खालको चाहिँ अभियान चालिरहेको छ, यसलाई हामीले यो वा त्यो बहानामा भन्दा पनि यसलाई सम्मान गर्नुपर्छ। अर्को कुरा के हो भने स्वास्थ्य मन्त्रीले पनि भन्नुभएको छ, नेपाली जनताको लागि मैले रात दिन नभनी होइन, खाना नखाएर पनि म नेपाली जनताको रक्षाको लागि, उनीहरूको उपचारको लागि, कोरोना भाइरसबाट पीडित नागरिकहरूलाई म बचाउन चाहन्छु, यो बचाउने अभियानमा छु भनेर जुन खालको एउटा अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ स्वागत योग्य मान्नुपर्छ। अर्को कुरा के हो, सर्वसाधारणलाई परेको पीडा र समस्यालाई हामीले समाधान गर्नुपर्छ। ठाउँ ठाउँमा रहेर तपाईँ जस्ता एउटा मिडियाकर्मी साथीहरू पनि समाज परिवर्तनको लागि, अहिलेका कोरोना भाइरसलाई नियन्त्रणको लागि र नेपाली जनतालाई न्याय दिनको लागि जुन एउटा चाहिँ अभियान, एउटा आफ्नो के अरे लकडाउनमा बसेर भए पनि नेपाली जनतामा एउटा हौसला प्रदान गर्ने वातावरण क्रिएट गर्नुभएको छ, यसलाई पक्कै पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा तपाईँले प्रश्न के गर्नुभयो, नेसनल इन्टरनेसनलमा नेपाली नागरिकहरूलाई धेरै पीडा छ, आफ्नो देश आउन पाएको छैन भन्ने जुन खालको चाहिँ एउटा आवाज उठाइदिनु भयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले सरकारले जो जहाँ अहिले नेपाली नागरिकहरू छन् त्यहाँ उनीहरू सुरक्षित रहनु होला भन्ने जुन खालको एउटा चाहिँ वातावरण सिर्जना गरेको छ, यसलाई चाहिँ राजनीतिकरण गरेर अहिलेको सरकारका मन्त्रीहरूलाई, काम गरिरहेका मन्त्रीहरूलाई नै कमजोर बनाउने जुन खालको एउटा वातावरण एउटा चाहिँ बढेको छ, यो वातावरणमा पछि नलागिदिन म नेपाली 3 करोड नेपाली जनतालाई हार्दिक अपिल गर्न चाहन्छु। अर्को कुरा के हो भने आज मैले भने आज भारतको चाहिँ नागरिकहरू पनि अमेरिकामा छ, बेलायतमा छ, डेनमार्कमा छ, इटालीमा छ र त्यहाँ उसले आफ्नो नागरिकहरूलाई चाहिँ भारत ल्याएको छैन। किनभने भारत जस्तो एउटा शक्तिशाली कन्ट्रीले त अब त्यहाँको नागरिकलाई सुरक्षित रहनु भनेर जुन खालको एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ। त्यस्तै चाइनाका हिजो चाइनामा कोरोना भाइरस लाग्दाखेरि सबै चाहिँ विदेशीका नागरिकहरूलाई नेपालमा के अरे चाइनामा ल्याएर समस्या समाधान गरेको थिएन। किनभने उसले आफ्नो नागरिकलाई जो जहाँ छौ त्यहाँ चाहिँ जो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा सुरक्षित रहनु हुनु भनेर जुन खालको एउटा अपिल गरेको थियो, त्यसलाई पनि हामीले त्यहाँबाट पनि लेसन सिकेर अहिलेको के अरे सरकारलाई जो चाहिँ इन्टरनेसनल रूपमा रहेका नेपाली नागरिकहरू छन्, उहाँको पीडा छ, उहाँको समस्या छ, खान पाएको छैन, लाउन पाएको छैन, दाल चामल पनि नपाएको होला होइन, इन्टरनेसनल मालिकहरूको जुन पीडा भोग्नु परेको छ, यो पीडालाई म साँच्चै बुझेको छु। तर यो हुँदा हुँदै नेपाल सरकारले जुन चाहिँ लकडाउन, किनभने यदि नेपाली नागरिकहरूलाई गाडी ओपन गरेर यातायातहरू ओपन गरेर नेपाली जनतालाई नेसनल इन्टरनेसनल रूपमा ल्याउने हो भने झन् नेपालीको चाहिँ कोरोना भाइरसबाट मृत्यु हुने संख्या बढ्ने सक्ने सम्भावना भएकोले अहिलेको सरकारले जो जहाँ जुन ठाउँ हुनुहुन्छ त्यहाँ चाहिँ सुरक्षित रहनु भन्ने अहिलेको सरकारको चिन्ता छ। हजुर,
तर आवाज चाहिँ कस्तो आइरहेछ भने नि मंगलजी, जस्तो राज्य त अभिभावक हो, अभिभावकले जुन आफ्नो दायित्व लिनुपर्ने हो, यति बेला चाहिँ राज्यले अभिभावकत्व लिन सकेको छैन भन्ने कुराहरू आइरहेछ। जस्तो आज मात्रै आएको समाचारमा पनि अस्ट्रेलियामा थुप्रै व्यक्तिहरू अहिले जबलेस भएका छन्। जबलेस भएपछि अब घर भाडा कसरी तिर्ने, हामी कलेज फी कसरी तिर्ने, हामी खाना के खाने, अझ कुराहरू त कस्तो समेत आइरहेछ भने लन्डन, अमेरिका र अस्ट्रेलियामा चाहिँ तपाईँको डिपार्टमेन्ट स्टोरहरूमा जाँदा पनि सेल्फमा चाहिँ खानेकुराहरू छैनन्, आटा समेत पनि नभएको भनेर चाहिँ हामीलाई हिजो खबरहरू आइरहेका छन् होइन। यस्तो अवस्थामा यदि हाम्रो देशको नागरिकहरू विदेशमा, विदेशी भूमिमा भोक भोकै मर्नु पर्यो भने त यो सरकारले जिम्मेवारी लिनु पर्छ कि पर्दैन सर?
अब म तपाईँलाई के अनुरोध गरेँ भने अहिलेको सरकार नेपाली जनताको सरकार हो, किनभने अहिलेको सरकार जनताको धरोहर हो।
त्यही भएर त अहिलेको सरकारप्रति पनि, त्यही भएर त अहिलेको सरकारप्रति जनताको आशा भरोसा छ नि त।
म भन्छु, म भनिरहेको छु, जुनले चाहिँ तपाईँले अस्ट्रेलियाका नागरिकहरूको, अब यहाँ सुन्नुहोस्, अस्ट्रेलियाका नागरिकहरूको जुन खालको एउटा पीडा र एउटा समस्या, नेपाली नागरिकहरू, नेपाली नागरिक जो अहिले अस्ट्रेलियामा बसेर काम गरेका नागरिकलाई, नेपाली नागरिकलाई म के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने पक्कै पनि तपाईँको पीडा अहिलेको सरकारले बुझेको छ।
नागरिक नेपाली नागरिक हुन्, अस्ट्रेलियन नागरिक होइन।
बुझ्दा बुझ्दै अहिलेको सरकारले तपाईँलाई चाहिँ नेपालमा फर्काउने त्यो खालको वातावरण बनाउन सक्दैन। किनभने यदि त सबै नागरिकहरूलाई, विदेशमा रहेका नागरिकहरूलाई अहिले टुका टु चाहिँ कि उनीहरूलाई चाहिँ चेक जाँच गरेर त्यो किसिमको मेकानिजम अहिलेको सरकारले बनाउनु पर्छ र बनाउने वाला पनि छ। मैले चाहिँ नेपाल सरकारका मन्त्रीसँग म पनि प्रत्यक्ष सम्पर्कमा छु। अर्को कुरा के हो भने अहिले चाहिँ विदेशीका नेपाली युवाहरूले जुन खालको समस्या, पीडा, कोरोना भाइरसबाट भिक्टिम भएका युवाहरू छन्, त्यस्ता युवाहरूका समस्यालाई पक्कै पनि अहिलेको सरकारले बुझ्नुपर्छ र अस्ट्रेलियामा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म केही हार्दिकपूर्वक केही अपिल गर्न चाहन्छु भने तपाईँ अस्ट्रेलियाबाट भिक्टिमाइज अथवा त्यो किसिमको चाहिँ समस्यामा हुनुहुन्छ भने त्यहाँको चाहिँ एउटा सामाजिक अभियन्ता होलान् होइन, के अरे राजदूतावास होला, राजदूतावासको चाहिँ फोन गरेर राजदूतावाससँग कोअर्डिनेटर गरेर त्यहाँको चाहिँ उनीहरूको जीवन रक्षाको लागि पक्कै पनि अस्ट्रेलियाका राजदूतले त्यो खालको पहल टारिदिनु, के अरे पहल चालिदिनुपर्छ र उनीहरूका समस्यालाई टुका टु समस्याको समाधान गरेर उनीहरूका समस्या के हो, पीडा के हो, त्यो खालको चाहिँ वातावरण क्रिएट गर्न हुन म के अरे अहिलेका नेपालका जति राजदूत छन् देशभरिका, ती राजदूतहरूले नेपाली जनताको पक्षमा काम गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। अर्को कुरा के हो भने अहिले मुलुक चाहिँ एउटा चाहिँ महामारी सङ्कटको बेला कसलाई आरोप लगाउने होइन, अहिलेको यो सरकारलाई आरोप लगाउने टाइम पनि होइन, समय पनि होइन, क्रिटिसाइज गर्ने टाइम होइन।
तर यस्तो भयो नि त मङ्गलजी, सुन्नु मङ्गलजी, अहिले आरोप भन्दा पनि तपाईँको जसरी अहिले विदेशमा भएका नेपाली नागरिकहरूलाई त सरकारले फिर्ता बोलाउन सकेन, त्यो आफ्नो ठाउँमा छ।
अहिले हामीले जो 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 जहाँ, यो सुन्नुहोस्, म तपाईँलाई रोकेँ,
अहिले नेपालमै तपाईँको भएका संक्रमितहरूलाई पनि छिटोभन्दा छिटो चेक जाँच गर्ने होइन, आशंका भएका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो चेक जाँच गर्ने चाहिँ कामहरू भइरहेका छैनन् होइन। अब जसरी लकडाउन गरियो, लकडाउन पनि ढिला भयो भन्ने कुराहरू आइरहेछन् र साथसाथै अहिले स्वास्थ्य सम्बन्धी सामग्रीहरू पनि चाहिँ पर्याप्त रूपमा आइनसकेको हुनाले निजी क्षेत्रका मेडिकल, निजी क्षेत्रका तपाईँको अस्पतालहरू पनि हामी चाहिँ के भन्छ कोरोना संक्रमित बिरामीहरू अथवा कोरोनाका आशंकाका बिरामीहरूलाई चाहिँ उपचार दिन असक्षम छौँ भनेर आज मात्रै भनिसक्नु भएको छ केही मेडिकल सञ्चालकहरूले होइन। अब यस्तो अवस्थामा चाहिँ राज्यले तुरुन्तै एक्सन लिएर अथवा आफ्नै पहलबाट राज्यकै तवरबाट पनि सामानहरू होइन, चिकित्सा सम्बन्धी सामानहरू पर्याप्त रूपमा चाहिँ नेपाल भित्राउनु पर्ने थियो। यो त धेरै अगाडि पनि लिनुपर्ने एक्सन हो। अझ ढिला भइसकेपछि पनि अहिले पनि राज्य तुरुन्तै एक्सनमा जानुपर्ने ठाउँमा तेस्रो व्यक्तिको मात्रै भर परेको जस्तो देखिरहेको छ नि अहिले।
होइन, अहिलेको सरकारले पक्कै पनि नेपाली जनताको एउटा स्वास्थ्यको क्षेत्रमा सेन्सिटिभिटी छ, संवेदनशील छ र नेपाली जनताको रक्षाको लागि ऊ 24 घण्टा खट्न तयार छ। र अर्को कुरा के हो भने केही सामानहरू यहाँ सुन्नुहोस्, अहिले व्यवहारमा देखिरहेको छ कोरोना भाइरसबाट अस्ति तपाईँको के अरे काभ्रेमा एउटा युवालाई एरोप्लेनमा लिएर उसको उपचार गरेको छ, धादिङको युवाहरूलाई उपचार गरेको छ।
तर एक्सनमा त्यो देखिएन नि त सर।
अब कोरोना भाइरसबाट भिक्टिम भएका नागरिकहरूलाई केही औजारहरू नपुगेको होइन, औजारहरू पुर्याउने चाहिँ प्रयासमा छ। चाइनाले पनि नेपाली नागरिकको रक्षाको लागि आफ्ना सामग्रीहरू पठाउन तयार छ। नेसनल इन्टरनेसनलमा आफ्नै खालि सहयोग नेपाललाई गरिरहेको बेला हामीले अहिलेको सरकारका के अरे औजारहरू, इक्विपमेन्टहरू जुन कोरोना भाइरसलाई उपचार गर्ने ती के अरे इक्विपमेन्टहरूलाई अहिलेको सरकारले पुरा गर्ने तयारीमा छ र पुरा पनि गर्छ र गरेको छ पनि। अर्को कुरा के हो भने निजी अस्पताल साथीहरूले अहिलेका नागरिकहरूलाई मध्यनजर उनीहरूको गम्भीर समस्यालाई बुझेर त्यो खालको चाहिँ नेपाली जनताको पक्षमा काम गर्नुहोस्। किनभने अहिलेका चाहिँ यहाँ सुन्नुहोस्,
खै त अब निजी अस्पतालका तपाईँको सञ्चालकहरू त हामी त अहिले आफै सङ्क्रमण हुने जोखिममा छौँ, हामी चाहिँ कसरी बिरामीलाई सेवा दिन सक्छौँ भनिरहेका छौँ।
होइन आफू यहाँ सुन्नु, आफू मात्र बस्ने उपाय होइन, देश र जनताको लागि आफू मर्न पनि तयार हुनुपर्छ। त्यो खालको कुनै एउटा राजनीतिकरण गरेर मलाई लाग्छ म के अरे निजी मेडिकल कलेजका साथीहरूलाई, सञ्चालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको जीवन रक्षा भन्दा अहिले जनताको जीवन रक्षा ठुलो, तपाईँको स्वास्थ्य भन्दा जनताको स्वास्थ्य ठुलो।
राज्यले त्यो खालको नीति लिनु पर्ने त होइन सर।
जनताको चाहिँ उपचारको क्रममा चाहे जस्ता सुकै पनि सामग्रीहरू तपाईँले चाहिँ नेपाली नागरिकहरूको लागि उपलब्ध गराएर नेपाली नागरिकको रक्षाको लागि, उनीहरूको उपचारको लागि कसरी सजग र सहज वातावरण क्रिएट गर्न सकिन्छ त्यहाँतिर लाग्नुहोस्। अहिले तपाईँले खुट्टा कमाउने बेला होइन, यो कायरता देखाएर निजी हजुर हजुर
आज मङ्गलजी, म यसमा केही कुरा थप्न चाहन्छु। मङ्गलजी, म केही कुरा थप्न चाहन्छु। अहिले तपाईँको कोरोना भाइरसले एकदमै आक्रान्त बनेको अमेरिका जस्तो ठाउँमा पनि पिपिई नभएर बिन लाइनर होइन, तपाईँको त्यो ट्र्यास उ गर्ने बिन लाइनर चाहिँ लगाएर मानिसहरूले निजी हस्पिटल त्यहाँका भनौँ न सरकारी हस्पिटलहरूमा काम गरिरहेका छन् भने हाम्रो देशमा भएका निजी हस्पिटलले चाहिँ पिपिई छैन, हामी संक्रमणको जोखिममा छौँ भनेर अहिले पन्थिने। अनि योभन्दा अगाडि चाहिँ तपाईँको चर्को शुल्क लिएर सबैभन्दा धेरै पैसा कमाउने चाहिँ उनीहरू होइन। यो त तपाईँको राज्यले यसमा त तुरन्त निगरानी गर्नुपर्ने हो नि त, राज्यले त निरीक्षण गर्नुपर्ने हो नि।
हजुर यो म त के हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु भने चाहे मेरै पार्टीको चाहिँ सञ्चालक हुन् अथवा कुनै पार्टीको ती निजी
यो पार्टीको भन्दा पनि जनस्वास्थ्यको कुरा भयो होइन, जनताको स्वास्थ्यसँग जोडिएको कुरा हो।
जनस्वास्थ्यको कुरामा
यति बेला जनता चाहिँ अलिकति भरोसा चाहन्छन् के
म भन्छु भने अहिलेको जनता कसरी चाहिँ कोरोना भाइरसबाट चाहिँ मुक्त हुन् भन्ने खालको जुन खालको एउटा चिन्ता, विचार, सोच जाँगर छ, यसलाई चाहिँ कमजोर बनाउने कुनै खालका चाहिँ मेडिकलका सञ्चालकहरूले हामी चाहिँ हामीसँग पिपी साइज के अरे इक्विपमेन्ट छैन, कुनै यो औजार छैन भन्ने बहानामा नेपाली जनतालाई कमजोर बनाउने जुन खालको चाहिँ विचार राखिरहेका छन्, तर्क गरिरहेका छन्, बहस गरिरहेका छन्, यस्ता साथीहरूलाई म के चुनौती गर्छु भने जति तिमीहरूलाई आफ्नो माया हुन्छ त्यतिकै नेपाली जनताको जीवनको लागि पनि त्यतिकै माया तपाईँले देखाउनुपर्छ, व्यवहारमा देखाउनुपर्छ। कुनै एउटा चाहिँ एउटा फोनमा म चाहिँ यो मेडिकल कलेज नेपाल सरकारलाई तयार छु, ल दिनुहोस् न, अहिलेको स्वास्थ्य मन्त्रीलाई तपाईँ भेट्नुहोस्, स्वास्थ्य मन्त्रीज्यू हाम्रो चाहिँ के अरे निजी मेडिकल के अरे कलेजलाई हामी चाहिँ सरकारी राष्ट्रियकरण गर्छौँ भनेर व्यवहारमा देखाउनुहोस् न। म अहिलेको स्वास्थ्य मन्त्रीज्यूलाई म त्यो किसिमको मान्छे आयो भने मसँग फोन गराउनुहोस्, त्यो राष्ट्रियकरण गर्न तयार छु।
होइन। स्वास्थ्य मन्त्रीज्यूले त आफैले चाहिँ अनुगमन गर्नुपर्ने हो नि त यो अवस्थामा त। स्वास्थ्य मन्त्रीज्यूले त सहरमा राख्नुपर्ने हो, चापमा राख्नुपर्ने विषय हो नि त।
उहाँले गरिरहनु भएको त देश र जनताको पक्षमा यहाँ सुन्नुहोस्, हेर्नुहोस् युवराजजी, देश र जनताको पक्षमा, नेपाली नागरिकको स्वास्थ्यको पक्षमा अहिलेको के अरे स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई जुन खालको राजनीतिकरण, जुन खालको चाहिँ आरोप लगाएको छ नि, त्यो सरासर गलत हो।
अब उहाँ त अध्यक्ष आउँछन् त, हामीले आरोप मात्रै लगाएको भन्न मिल्छ सर।
उहाँले चाहिँ नेपाली जनताको लागि, नेपाली नागरिकको लागि, नेपाली के अरे जनताको जीवन रक्षाको लागि, सर्वसाधारण जनताको जीवन रक्षाको लागि उहाँले चाहिँ अतुलनीय चाहिँ काम गरेको छ। अनि जुन चाहिँ राम्रो काम गरेका के अरे मन्त्रीहरूलाई चाहिँ आरोप लगाएर यो सरकारलाई कमजोर पार्ने, लोकतन्त्रलाई कमजोर पार्ने जुन खालको प्रयास दुस्साह गरेका छन्, यस्ता चिन्तन राखेका व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पराएर होइन साथीहरू, तिनीहरूले नेपाली जनताको जीवन रक्षाको लागि कहाँ कहाँ के सहयोग गर्यो, म हार्दिकतापूर्वक म तपाईँलाई डाटा सहित भन्नुहोस्। आज चाहिँ यति खर्ब उचाउनु के अरे नाउँमा यति करोड छुट्याएको नाउँमा त्यो राजनीति गर्न पाउँछ? मौकामा चौका हान्ने टाइम हो यो। यो भनेको त नेपाली जनतालाई नेपाली युवा साथीहरूलाई सहयोग गरेर आँखाको नानी जस्तै एउटा अभियान, एउटा चाहिँ नागरिक भएर नेपाली जनताको रक्षाको लागि कसरी सहयोग गर्न सकिन्छ, उनीहरूको समस्याहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ। आज 7 नम्बर प्रदेशका चाहिँ 754वटा स्थानीय निकायमा त्यहाँका चाहिँ नागरिकहरूलाई कसरी उपचार गर्ने त्यो खालको चाहिँ वातावरण क्रिएट गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। युवराजजी,
हस् मंगलजी, अनि अहिले यो कोरोनाको त्रासको बिचमा पनि तपाईँ हिँडडुल गरिरहनु भएको छ, मास्कहरू वितरण गरिरहनु भएको छ, के छ तपाईँलाई चाहिँ डर त्रासको लागिरहेको छैन?
पक्कै पनि म अस्ति चाहिँ अब 9 गते मैले चाहिँ नेपाली जनताको लागि, नेपाली नागरिकको लागि जुन बजारमा चाहिँ एउटा मास्कको अभाव थियो, मैले 10,000 मास्क नेपाली जनताको लागि उनीहरूको जीवनको रक्षाको लागि वितरण गरेको छु।
अब प्रश्न कहाँ उठेको छ भने मंगलजी, तपाईँले त्यत्रो धेरै मास्क कहाँबाट पाउनुभयो भन्ने पनि प्रश्न उठिरहेको छ।
यहाँ सुन्नुहोस्, अब कहाँबाट पाउनुभयो भने यो समाजमा राम्रो काम गर्ने मान्छेहरूलाई पनि खुट्टा तान्ने प्रवृत्ति छ सर, होइन?
अब पसलमा किन्न पाइँदैन, अनि जनताले पैसा तिरेर पनि पसलमा किन्न पाइरहेका छैनन् कि।
अब सधैँ चाहिँ म यहाँ सुन्नुहोस्, मैले के भनेको छु भने यो देशको एउटा नागरिक युवा भएको नाताले के भन्न चाहन्छु भने मैले आफ्नो मायाभन्दा, आफ्नो जीवनभन्दा पनि ठुलो नेपाली जनताको जीवन हो भन्ने कुराहरू बुझ्दछौँ। अर्को कुरा के भने मैले मास्क कहाँबाट आयो, हामीले भक्तपुरमा त्यहाँ मास्क बनाउने दाइसँग पैसा दिएर अर्डर गरेर एक हप्ता अगाडि अर्डर गरेर नेपाली जनताको लागि, नेपाली नागरिकको लागि रक्षा गर्ने जुन खालको अभ्यास मास्क वितरण गरेका थियौँ, त्यसका साथै कलङ्की चोकमा हामीले ड्रमहरू चाहिँ 20-20 हजारको ड्रमहरू त्यहाँ नेपाली जनताको लागि र सेनिटाइजरका कुराहरू साबुनपारी भ्यालीभरि किर्तिपुर होइन, तपाईँको के अरे कुलेश्वर कालीमाटी हुँदै कलङ्की हुँदै हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ सेनिटाइजर र के अरे ड्रमका के अरे ड्रममा पानी हालेर हामीले त्यो खालको के अरे राखेर व्यवस्था गरेका थियौँ। र अर्को कुरा के भन्न चाहन्छु भने यो मुलुकका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राम्रो काम गर्नेको मान्छेलाई तपाईँ खुट्टा तान्ने प्रवृत्ति जुन खालको छ त्यो प्रवृत्ति जहिलेसम्म चाहिँ अन्त्य हुँदैन त्यहाँसम्म देशको विकास र नेपाली नागरिकको उन्नति र प्रगति हुँदैन भन्न चाहन्छु। म सदैव जनताको लागि लड्नेछु, लडिरहनेछु र जनताको चाहिँ जीवन रक्षाको लागि म चाहिँ लड्न, भिड्न, उनीहरूको परिवर्तनको लागि म जेसुकै चाहिँ सामना, अप्ठ्यारोको सामना फेस गर्न तयार छु। युवराजजी,
भनेपछि हाम्रो सरकार कोरोना भाइरससँग लड्नको लागि सक्षम छ होइन सर? जनता आश्वस्त भयो हुन्छ।
सत्यम छ, सत्यम छ। नेपाली जनतालाई अहिलेको सरकार प्रोटेक्सन गर्न लागि, उनीहरूको जीवन रक्षा गर्नको लागि अहिलेको सरकार सक्षम छ ल लागि परेको छ। इन्टरनेसनलको सहयोग चाइनाले पनि कोरोना भाइरस विरुद्ध लड्न नेपाली नागरिकलाई इम्पोर्टेन्ट खालका औजारहरू, सामग्रीहरू, औषधिहरू नेपाल सरकारलाई चाहिँ बुझाउने तयारीमा छ। केही सामान दिइसकेको छ। कोरोना भाइरस अब राष्ट्रको सिङ्गो लडाइँ भनेको कोरोना भाइरस अथवा कोभिड-19लाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने विषयमा अहिलेका तमाम चाहिँ सामाजिक अभियन्ता, पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, होइन, सामाजिक अभियन्ता, मानवाधिकार कर्मी, पुलिस, नेपाल प्रहरी, नेपाली सेना र देशका जुनसुकै पार्टीका चाहिँ इम्पोर्टेन्ट के अरे पर्सनालिटी भएका व्यक्तिहरूलाई म के हार्दिक पूर्वक अपिल गर्न चाहन्छु भने अब हाम्रो राष्ट्रको हाम्रो सिङ्गो लडाइँ भनेको कोरोना भाइरस विरुद्धको लडाइँ हो। यो लडाइँमा कसैलाई आरोप प्रत्यारोप लगाएर कसैलाई कमजोर बनाउने, नेपाली जनतालाई त्रास फैलाउने, नेपाली जनतालाई कमजोर बनाउने जुन खालको एउटा प्रयास भइरहेको छ, यस्ता प्रयासहरू, यस्ता हरकतहरू आगामी दिनमा चाहिँ नगरिदिनु हुन म हार्दिक पूर्वक अपिल गर्न चाहन्छु। हामी सधैँ देश र जनताको पक्षमा लड्नुपर्छ। देशमा भइरहेका महामारी एउटा चाहिँ कोरोना भाइरसबाट भिक्टिम भएको बेला देश, नेपाली जनता, उनीहरूको रक्षा कसरी दिने, उनीहरूको जीवन शैलीलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउने, नेपाली जनताको भविष्यलाई कसरी सुन्दर बनाउने, नेपाल राष्ट्रको भविष्यलाई कसरी चाहिँ सुन्दर बनाउने भन्ने पक्षमा हामी तमाम चाहिँ परिवर्तनकारी साथीहरू, समृद्धिवादी साथीहरू, लोकतन्त्रवादी साथीहरू एकजुट भएर कोरोना भाइरस विरुद्धमा हामी लड्न तयार छौँ। हिजो चाहिँ तपाईँको राजावादीका फेउराहरू जुन खालका चाहिँ तपाईँले राष्ट्रवादी भनेर आफूलाई युट्युबमा फुकिरहेका थिए, तिनले कहाँ कहाँ मास्क माडे। मैले त अहिले युट्युबमा मिडियामा पनि केही थाहा पाएको छैन। उनीहरूले चाहिँ नेपाली जनताको रक्षाको लागि युट्युबमा आएर ठुला ठुला भाषण छान्थे। संविधान च्यात्नेहरू आज चाहिँ एउटा मास्क पनि बाँध्न सक्दैनन् भने त्यस्ता किसिमका सोच भएका साथी
अब त्यसो त आज देशका नेताहरू, शीर्षस्थ नेताहरू पनि त आफै आफै आइसोलेसनमा बसेका छन् नि त, जनताको बिचमा कहाँ गएर
आइसोलेसनमा बसेका छैन। आइसोलेसन उनीहरू जनताको जीवन रक्षाको लागि, लोकतन्त्रको लागि, कोरोना भाइरसको विरुद्ध लड्नको लागि विभिन्न किसिमका देशभरिका मेकानिजमहरू सञ्चालन गरेर, अपरेसन गरेर, निर्देशन गरेर नेपाली जनताको रक्षाको लागि खटिरहनु भएको छ सर।
ल हस् मंगलजी, तपाईँलाई समय दिनुभयो, समयको लागि धन्यवाद। आशा गरौँ नेपाली जनता र यो सरकार मिलेर कोरोना भाइरस विरुद्धको लडाईँ अवश्य पनि जित्नेछ।
ल thank you so much युवराजजी, तपाईँले जुन खालको एउटा चाहिँ राम्रो अभियान लिएर नेपाली जनताको रक्षाको लागि, नेपाली जनता चाहिँ कोरोना भाइरसबाट भिक्टिम नहुन् भन्ने जुन खालको सोच विचार छ, यो विचारलाई म धन्यवाद दिन चाहन्छु हजुर।
हस् धन्यवाद sir।
Thank you so much.